Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवास र यसले चर्केको सरकारी सार्वजनिक जग्गा हिनामिना प्रकरणमा संलग्न रहेको आरोपमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदारसहित 2 पूर्व मन्त्री र 3 पूर्व सचिव समेत गरेर 175 जना विरुद्ध मुद्दा दायर गरेको छ। ललिता निवासको 114 रोपनी जग्गा कब्जा गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध बुधबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्रीद्वय डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर गरेको हो। गच्छेदार र श्रेष्ठलाई समान 9,65,76,000 रुपियाँ ठगी बिगो दावी गरेको छ। त्यस्तै पूर्व मन्त्री जोशीसँग 7,08,48,000 बिगो माग गरेको छ। पूर्व सचिवहरूमध्ये अख्तियारको प्रमुख आयुक्त भइसकेका दीप बस्यात र पूर्व सचिव छविराज पन्त दुवैसँग जनही 9,65,76,000 बिगो मागिएको छ। सचिव हुँदा भ्रष्टाचार गरेको अभियोग लागेका बस्यात अवकाशपछि अख्तियारको पूर्व प्रमुख आयुक्त र पन्त मन्त्री बनेका थिए। अर्का पूर्व सचिव एवं गीतकार दिनेश हरि अधिकारीलाई 7,08,48,000 बिगो तोकिएको छ। ललिता निवासको जग्गा गैर कानुनी तरिकाले कब्जा गरेर व्यक्तिगत सम्पत्ति सरह बेचबिखन गर्न रामकुमार सुवेदी, शोभाकान्त ढकाल र मिनबहादुर गुरुङले प्रमुख भूमिका खेलेको अख्तियारको ठहर रहेको छ। अख्तियारले सुवेदीसँग 52 करोड 51 लाख, ढकालसँग 39 करोड 27 लाख र गुरुङसँग 39 करोड 27 लाख बिगो मागेको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार सुवेदी र ढकालले शक्ति केन्द्रसँग च्यानल मिलाउनेदेखि कर्मचारीहरूलाई किनबेच गर्न काम गरेका थिए। पैसाकै बलमा उनीहरूले राजकुलो, बाटो, पोखरीको जग्गामा समेत मोही कायम गर्ने, अख्तियार सतर्कता केन्द्र र मालपोतमा परेका उजुरीहरूलाई निस्तेज पार्ने गरेका थिए। स्रोतका अनुसार भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक समेत रहेका गुरुङ आर्थिक जोहो गर्ने, सरकारी जग्गा बेच्ने र जग्गा संरक्षण अभियन्तालाई धम्काउने सम्मका काममा संलग्न थिए। राष्ट्र सेवक, कर्मचारी, पदाधिकारीलाई अनुचित प्रभाव पारी ललिता निवास क्याम्पभित्रको सरकारी सार्वजनिक जग्गा गैरकानुनी रूपमा आफ्नो र आफन्तका नाममा गराउने, हाल साबिक गराउने, कृत्रिम मोही खडा गराउने, बेचबिखन गर्ने, व्यक्ति विशेषको नाममा पार्ने गरेर आफूलाई प्रत्यक्ष लाभ र नेपाल सरकारलाई प्रत्यक्ष हानि पुर्याएको अभियोगमा उल्लेख छ। अख्तियारले आफूलाई ललिता निवास क्याम्पभित्रको जग्गा धनी र मोही दावी गर्ने मध्ये 31 जनालाई प्रतिवादी बनाएको छ। जग्गा दावी गर्दै आएका रुक्म शमशेर जबरा, हाट शमशेर जबरा, हेमन शमशेर जबरा, सुनीति राणा, शैलाज राणा, हिमाद्री शमशेर जबरालाई पनि विपक्षी बनाएको छ। राणा परिवारमाथि सरकारले बकाइदा मुआब्जा दिएर अधिग्रहण गरेको करिब 100 रोपनी जग्गा राष्ट्र सेवक, कर्मचारी, पदाधिकारीलाई अनुचित प्रभावमा पारी सरकारी सार्वजनिक जग्गा गैरकानुनी रूपमा आफ्नो नाममा दाखिल खारेज दर्ता हाल साबिक गराई आफूलाई प्रत्यक्ष लाभ र नेपाल सरकारलाई प्रत्यक्ष हानि पुर्याएको अभियोगमा उल्लेख गरिएको छ। अख्तियारले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउनु नपर्ने निर्णय गरेको छ। मन्त्री परिषदले सामूहिक रूपमा निर्णय गरेका निर्णयहरू अदुवाको क्षेत्र अधिकारमा नपर्ने भन्दै उसले मुद्दा चलाउन इन्कार गरेको हो। तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान भए तापनि निजहरूको हकमा केही गरिरहनु परेन अख्तियारले आफ्नो निर्णयमा भनेको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेपाल कम्युनिस्ट पार्टी नेकपा महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल विरुद्ध पनि मुद्दा चलाउनु नपर्ने अख्तियारले निर्णय गरेको छ। बहालवाला न्यायाधीश रेग्मी र महासचिवका छोरा पौडेललाई भने जग्गा जफत गर्ने प्रायोजनका लागि समेत प्रतिवादी बनाइएको छैन। ललिता निवास क्याम्पभित्रको जग्गाहरू नेपाल सरकारलाई फिर्ता गर्ने सहमत भएकाहरूले उनीहरू विरुद्ध मुद्दा चलाउन नपरेको अख्तियारको भनाइ छ। पूर्व सचिव शारदा प्रसाद त्रितालको अध्यक्षतामा गठित छानबिन समितिले ललिता निवासको सरकारी जग्गा अवैध तरिकाले व्यक्तिका नाममा गरेको निष्कर्षसहितको प्रतिवेदन सरकारलाई बुझाएपछि सरकारले 28 फागुनमा विवादित जग्गा रोक्का राख्ने निर्णय गरेको थियो। त्रितालले समितिकै प्रतिवेदनमा टेकेर अख्तियारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र भूमि सुधार मन्त्रालयले छुट्टा छुट्टै अनुसन्धान अगाडि बढाएको थियो। CIBले मुलुकी ऐनमा कीर्ति र ठगी सम्बन्धी कसुरमा अर्को मुद्दा दायर गर्ने तयारी गरेको छ। सीआईबीले तयार पारेको अनुसन्धान प्रतिवेदन 16 माघमा गृह मन्त्रालयमा बुझाएको छ। स्रोतका अनुसार अख्तियारको 175को सूचीमा नपरेका केही हाई प्रोफाइल नाम समेत त्यसमा परेका छन्, जसमा विजय कुमार गच्छेदार उप प्रधानमन्त्री तथा मन्त्री बिगु दाबी 9 करोड 65 लाख 76 हजार रहेको छ। त्यस्तै मन्त्रीमा डम्बर श्रेष्ठलाई 9 करोड 65 लाख 76 हजार बिगो दाबी गरेको छ। त्यस्तै अर्का मन्त्री चन्द्रदेव जोशीलाई 7 करोड 8 लाख 48 हजार रुपियाँ बिगो दाबी गरिएको छ। त्यस्तै दीप बस्याल सचिवलाई 9 करोड 65 लाख 76 हजार, छविराज पन्त सचिवलाई 9 करोड 65 लाख 76 हजार, दिनेश हरि अधिकारी सचिवलाई 7 करोड 8 लाख 48 हजार, तेजराज पाण्डे सहसचिवलाई 7 करोड 8 लाख 48 हजार बिगो दाबी गरिएको छ। त्यस्तै जितबहादुर थापा सहसचिवलाई 9 करोड 65 लाख 76 हजार, हुवेन्द्र मणि केसी उपसचिवलाई 30 करोड 39 लाख 76 हजार, विनोद कुमार गौतम उपसचिवलाई 9 करोड 65 लाख 76 हजार, लक्ष्मी नारायण उप्रेती उपसचिवलाई 7 करोड 8 लाख 48 हजार, कलाधार देउजा प्रमुख मालपोत अधिकृतलाई 2 करोड 26 लाख 65 हजार 500 रुपियाँ बिगो दाबी गरिएको छ। त्यस्तै मुकुन्द प्रसाद अर्याललाई भूमि सुधार महानिर्देशकलाई 7 करोड 51 लाख रुपियाँ बिगो दाबी गरिएको छ। सुरेन्द्र मान कपाली मालपोत अधिकृतलाई 2 करोड 26 लाख 85 हजार 500, धर्मप्रसाद गौतम शाखा अधिकृतलाई 78,84,200, त्यस्तै जगत प्रसाद पुडासैनी नायब सुब्बालाई 2 करोड 26 लाख 85 हजार 500, युद्ध प्रसाद श्रेष्ठ खरिदार बिगोलाई 2 करोड 29 लाख 57 हजार 400, रुद्रकुमार श्रेष्ठ महानिर्देशकलाई 13 करोड 23 लाख 72 हजार, पुष्पराज उपाध्याय निर्देशकलाई बिगो 13 करोड 23 लाख 72 हजार, इन्द्रप्रसाद ढुङ्गाना शाखा अधिकृतलाई 13 करोड 23 लाख 72 हजार, टिकाराम घिमिरे प्रमुख मालपोत अधिकृतलाई 13 करोड 65 लाख 72 हजार, टिकाबहादुर बिसी नायब सुब्बालाई 13 करोड 23 लाख 72 हजार, जीवनाथ पोखरेल खरिदारलाई 13 करोड 23 लाख 72 हजार बिगो मागी गरिएको छ। त्यस्तै अर्जुन भण्डारी नायब सुब्बालाई 13 करोड 23 लाख 72 हजार, मोहम्मद साबिर हुसेन नापी अधिकृतलाई 42 करोड, श्रीहरि पुडासैनी नायब सुब्बालाई 42 करोड, श्यामकुमार छेत्री खरिदारलाई 42 करोड, हरिकृष्ण तिमिल्सिना मालपोत अधिकृतलाई बिगो दाबी 32 करोड 19 लाख 20 हजार, परशुराम पोखरेललाई मालपोत अधिकृतलाई 32 करोड 19 लाख 20 हजार, कृष्ण प्रसाद पौडेल शाखा अधिकृतलाई 32 करोड 19 लाख 20 हजार, टेकनाथ पौडेल नायब सुब्बालाई बिगो 32 करोड 19 लाख 20 हजार, प्रेमबहादुर खापुङ प्रमुख मालपोत अधिकृतलाई 9 करोड 65 लाख 76 हजार बिगो दाबी गरिएको छ। त्यस्तै अर्जुन खतिवडा नायब सुब्बालाई 9 करोड 65 लाख 76 हजार, शङ्कर प्रसाद सुवेदी भूमि सुधार अधिकारीलाई 9 करोड 65 लाख 76 हजार, अङ्गर सिग्देल नायब सुब्बालाई 9 करोड 65 लाख 76 हजार, केदार प्रसाद श्रेष्ठ नायब सुब्बालाई 9 करोड 65 लाख 76 हजार, कमल घिमिरे नापी अधिकृतलाई 32 करोड 19 लाख 20 हजार, देवप्रसाद लामिछाने सर्वेक्षक बिगोलाई 32 करोड 19 लाख 20 हजार बिगो दाबी गरिएको छ। त्यस्तै भरतचन्द्र अर्याल अमिनलाई 32 करोड 19 लाख 20 हजार, जनक बहादुर भण्डारी नापी अधिकृतलाई 9 करोड 65 लाख 76 हजार, राजेन्द्र मान श्रेष्ठ इन्जिनियरलाई 9 करोड 65 लाख 76 हजार, बालकृष्ण श्रेष्ठ सिनियर डिभिजन इन्जिनियरलाई 9 करोड 65 लाख 76 हजार, सुरोज राजकर्णिकारलाई सुपरिन्टेन्डेन्ट इन्जिनियरलाई 9 करोड 65 लाख 76 हजार, अशोकनाथ उप्रेती महानिर्देशक सहरी विकासलाई 9 करोड 65 लाख 76 हजार बिगो दाबी गरिएको छ। त्यस्तै अख्तियारले हरिबोल आचार्य मुख्य अधिकृतलाई 7 करोड 8 लाख 48 हजार, रामेश्वर बिडारी वरिष्ठ सहायकलाई 7 करोड 8 लाख 48 हजार, सेमन्त राज चापागाई गुठी प्रशासकलाई 7 करोड 8 लाख 48 हजार, तुलसी पोखरेल सहायक प्रशासकलाई 7 करोड 8 लाख 48 हजार, हेमराज सुवेदी सहायक प्रशासकलाई 7 करोड 8 लाख 48 हजार, हरिप्रसाद जोशी उप प्रशासकलाई 7 करोड 8 लाख 48 हजार, बलिराम प्रसाद तेलीलाई गुठी प्रशासकलाई 7 करोड 8 लाख 48 हजार, दिलीप कुमार भट्ट कामु गुठी प्रशासकलाई 7 करोड 8 लाख 48 हजार, नवराज पौडेल सहायकलाई 7 करोड 8 लाख 48 हजार बिगो दाबी गरेको छ। त्यस्तै शैलेश पौडेल सहायक प्रशासकलाई 7 करोड 8,48,000, जयप्रसाद रेग्मी उपप्रशासकलाई 7 करोड 8,48,000, फणिन्द्र प्रसाद दाहाल नायब सुब्बालाई 7 करोड 8,48,000, मणिकुमार राणा नायब सुब्बालाई 7 करोड 8,48,000, बद्रीबहादुर कार्की शाखा अधिकृतलाई 7 करोड 8,48,000, दिनेश प्रसाद शर्मा प्रमुख मालपोत अधिकृतलाई 7 करोड 8,48,000 बिगो दाबी गरेको छ। त्यस्तै जग्गा धनी र महिमा रुक्म शमशेर जबारालाई बिगो 8 करोड 27 लाख 82 हजार बिगो दाबी गरेको छ। हाइट शमशेर जबारालाई 1 करोड 35 लाख 22 हजार 50 बिगो दाबी गरेको छ। हेमन शमशेर जबारा विरुद्ध 1 करोड 35 लाख 22 हजार 50, सुनिता राणालाई 8 करोड 69 लाख 72 हजार बिगो दाबी गरिएको छ। त्यस्तै शैलजा राणा विरुद्ध 9 करोड 63 लाख 4 हजार 50, होमान्द्री शमशेर जबारा विरुद्ध 42 करोड बिगो दाबी गरिएको छ। त्यस्तै बिलबहादुर महर्जनलाई 3 करोड, हर्ष महर्जनलाई बिगो स्वरूप 44 करोड 80 लाख रुपियाँ बिगो दाबी गरिएको छ। त्यस्तै डिएल डेभलपर्स प्रणालीका मालिकलाई 5 करोड 44 लाख बिगो दाबी गरिएको छ। माधव सुवेदीलाई 91 करोड 20 लाख दाबी गरिएको छ। उमा कुमारी ढकालनीलाई बिगो स्वरूप 91 करोड 20 लाख, श्रीहरि महर्जनलाई 1 करोड 90 लाख 40 हजार, चमेली श्रेष्ठलाई 3 करोड 28 लाख, कान्छा महर्जनलाई 52 करोड 80 लाख, देवनारायण महर्जनलाई 2 करोड 97 लाख 60 हजार, तीर्थमाया महर्जनलाई 87 लाख 20 हजार, रेना गुरुङलाई 2 करोड 27 लाख 20 हजार, बाबुराजा महर्जनलाई 3 करोड 44 लाख, माचा नानी महर्जनालाई 1 करोड 55 लाख 20 हजार, ग्वारा भाइ महर्जनलाई 1 करोड 88 लाख 80 हजार, द्वारिकामान महर्जनलाई 3 करोड 58 लाख 72 हजार, रजनी पेनेरुलाई 40 करोड, बाबा कार्कीलाई 3 करोड 28 लाख, अगम ढुङ्गानालाई 3 करोड 28 लाख, खेमलाल खरेललाई 3 करोड 28 लाख बिगो दाबी गरेको छ। त्यस्तै अख्तियारले मिनबहादुर गुरुङ भाटभटेनीका मालिकलाई 11 करोड 20 लाख, लक्ष्मी ढकाललाई 3 करोड 28 लाख, तीर्थमान महर्जनलाई 3 करोड 90 लाख 40 हजार, देवनारायण महर्जनलाई 3 करोड 6 लाख 72 हजार, मोहन महर्जनलाई 2 करोड 62 लाख 8 हजार, सञ्जय कुमार महर्जनलाई 27 करोड 36 हजार, सुकलान्द महर्जनलाई 27 लाख 36 हजार बिगो दाबी गरेको छ। त्यस्तै सरकारी जग्गा कमिसनमा लिनेहरूलाई शुभकान्त ढकाललाई 31 करोड 27 लाख 68 हजार, रामकुमार सुवेदीलाई 52 करोड 51 लाख 40 हजार, मिनबहादुर गुरुङलाई 39 करोड 27 लाख 68 हजार, इन्द्रबहादुर थापा छेत्रीलाई 6 करोड 23 लाख 50 500, शान्ति मल्ल प्रधानलाई बिगो स्वरूप 6 करोड 23 लाख 500, मिठु देवी चापागाईलाई बिगो स्वरूप 6 करोड 23 लाख 500, सरस्वती कुमारी श्रेष्ठलाई 6 लाख 23 हजार 500, निर्मलावती श्रेष्ठलाई 2,71,900, मोहन प्रसाद भट्टराईलाई 4,64,200, वैकुण्ठ शर्मा रेग्मीलाई 1,50,000, खिमादेवी आङबुहाङलाई 2,86,000, शशिकला सुब्बालाई 1,68,000, विद्या पौडेल गौतमलाई 1,78,200, विद्या पौडेल गौतमलाई 1,31,300, शोभा सुवेदी चपागाईलाई 93,750, भुवन कुमारी चपागाईलाई 7,59,400, उर्मिला शाहलाई 2,86,000, रामनाथ घिमिरेलाई 1,78,200, राम कल्याण अधिकारीलाई बिगो स्वरूप 7,59,400 बिगो दाबी गरिएको छ। त्यस्तै जग्गा जफत माग गरिएका धनीहरूमा कल्पना तुलाधार, शर्मिला शाक्य, प्रगति कंसाकार, गैर आवासीय नेपाली सङ्घ, कामना गुरुङ, कल्याण गुरुङ, सदन कुमार चाचन, देवांशी गोयल, सरस्वती घले गुरुङ, सरला घले, मनोज कुमार केडिया, मनोज कुमार गौतम, मन्ती गोर्खाली, निर्मला देवी गोयल, निकिता तुलाधार, अमिताभ तुलाधार, उमा प्रसाई, युरी शोभा तुलाधार, रेणुका बज्रतारे, सुविस्ता तुलाधार, रञ्जना तुलाधार, चन्द्रिका कंसाकार, सानु छोरी बज्राचार्य, सिपिका खेतेन, सुषमा बज्राचार्य, सन्ध्या शाक्य, सङ्गीता रखैचा, नूतन श्रेष्ठ, धर्मशोभा शाक्य, डिम्पल बङ्सल, सरिता मानन्धर, गीता गौतम, नितु गुरुङ रहेका छन्। त्यस्तै अन्यमा रिता ओझा, रत्न हिरा बज्राचार्य, प्रतिभा वैद्य प्रधान, प्रवीण ताम्राकार, विजय ताम्राकार, माया शेर्पा, महेश राजा तुलाधार, द्वारिका देवी श्रेष्ठ, इन्द्रदेव गुरुङ, इन्दु शर्मा, सन्दीप ढकाल, भवानी जोशी, भारती पाण्डे, विवेक कुमार सुवेदी, केशव तुलाधार, अनिता देवी कंसाकार, ओम वीरमान ताम्राकार, अनिलमान ताम्राकार, गोविन्दलाल सङ्घाई, गायत्री श्रेष्ठ, सानु कान्छा भन्ने पञ्चनारायण महर्जन, राधा सिग्देल आचार्य, मचाबाबु प्रजापति, रूपेश कुमार सुवेदी, सरोज ढकाल, पहलमान गुरुङ, पुरुषोत्तम पौडेल, प्रमोद शेरचन, ककन हर्बल, अच्युत राज श्रेष्ठ, विजेन्द्र जोशी, द्रिलक्ष्मी श्रेष्ठलाई जग्गा फिर्ताको लागि सिफारिस गरेको जनाइएको छ।